थिएँ। फर्किँदाखेरि बाटो क्रस गरौँ भनेर भन्दा स्पिडमा एउटा रातो कार थियो, एउटा सेतो कार रहेछ पछाडि। अनि आइरहेको थियो, त्यो आइपुगेको छैन भनेर म बाटो क्रस गर्छु भनेर भन्दाखेरि त्यो एउटा सेतो कारले चाहिँ ठक्कर दियो। ठक्कर दिएपछि म ढलेँ, त्यहाँबाट मलाई केही पनि थाहा छैन।
नमस्कार, सैगाली अनलाइन टिभीमा यति बेला म छु सरू सुनार। आवाजविहीनको आवाज, सबैले सुन्ने नाम अनि सबैले हेर्ने काम सरू सुनार। यति बेला म काठमाडौँको गौशालाबाट धेरै भित्र जोरपाटीबाट माकलबारी भन्ने एउटा ठाउँमा र एउटा घरको दोस्रो तल्लामा म जाँदैछु र धेरै घटनाहरू, धेरै विभेद अपमानका यस्ता घटनाहरूमा सधैँ एउटा आवाज, जुन आवाज लाखौँ पीडितहरूको आवाजलाई समेटेर धेरै घटनाहरूमा यहाँहरूले अन्यायको विरुद्ध, असहायको, न्यायको र सहारा बन्दै आएको हाम्रो अभियान र सैगाली अनलाइन टिभीमा प्रायःजसो मैले यस्तै घटनाहरू उठान गर्दै आएकी छु। आज पनि मैले पहिले पनि भनेकी थिएँ, लगभग एक महिना अगाडि हामीले सैगाली अनलाइन टिभीमा एउटा यस्तो विषय र एउटा यस्तो बिरामी, जुन बिरामी आफ्नो कुनै शरीरको रोगबाट होइन, कसैको कारणबाट एउटा निर्दोष महिला जुन बाटो काट्दाखेरि उहाँलाई सेतो कार, जबकि त्यो कारको नम्बर कति हो, त्यो व्यक्ति को हो त्यो पनि अहिलेसम्म पत्ता लागेको छैन। कारको ठक्करबाट बाटो काट्ने क्रममा एकजना निर्दोष महिलाले आफ्नो हात गुमाउनु पर्यो र अहिलेसम्म उपचारको लागि न त कतैबाट सहयोग आएको छ, न त त्यो ठक्कर दिने कार र त्यो कार चलाउने त्यो अपराधी अहिलेसम्म पत्ता लागेको छ। काठमाडौँको माकलबारीको एउटा बन्द कोठामा आफन्तको घरमा उहाँ अहिले बेवारिसे जस्तो अवस्थामा बसिराख्नु भएको छ। उपचारको लागि पैसा छैन र गरेर खान उहाँको हात छैन। आज केही सहयोग तपाईँहरू सहयोगी मनहरूको सहयोगी हातहरूसँगै केही रकमसँगै उहाँको अवस्था कस्तो छ त यो घटना फलोअपको लागि सैगाली अनलाइन टिभीबाट म सरू सुनार तपाईँहरूलाई मैले यो प्रत्यक्ष लाइभ देखाएकी छु। यति बेला म त्यो बन्द कोठामा आफन्तको घरमा न्यायको खोजीमा बसेर प्रतीक्षा गरिरहनु भएकी, कतै कसैको सहयोग आउँछ कि, कतैबाट मैले न्याय पाउँछु कि भनेर उहाँले चियाइरहनु भएको त्यो उहाँको पीडाको अनुहार अनि त्यो दुखाइ र यो घटनालाई फलो गर्नको लागि म यति बेला उहाँको कोठामा म आएकी छु र यहाँहरूले देख्न सक्नुहुनेछ। यति बेला मसँग हुनुहुन्छ विमला विक, जहाँ उहाँलाई 3-4 महिना अगाडि बाटो काट्ने क्रममा कुनै एउटा कारले ठक्कर दिएर भाग्यो र उहाँको यो अवस्था भयो। अहिले उहाँसँग गरेर खानको लागि हात पनि छैन र कतैबाट सहयोग पनि जुटेन। अहिले बन्द कोठामा आफन्तको घरमा उहाँ यस्तो अवस्थामा हुनुहुन्छ। आज फेरि सैगाली अनलाइन टिभीबाट उहाँको अवस्था कस्तो छ यो विषयमा तपाईँहरूलाई प्रत्यक्ष उहाँको अवस्था र तपाईँहरूको सहयोगबाट उहाँलाई हामी केही गर्न सक्छौँ कि भनेर यति बेला म यहाँ आएको छु। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, सन्चै छु।
अनि सन्चै हुनुहुन्छ? अनि कस्तो छ अहिले तपाईँलाई?
अहिले हात ड्रेसिङ गरिरहनु परेको छ, हात राम्रोसँग बिसेकै भएको छैन।
अनि अहिले कति महिना भयो घटना घटेको?
यो घटना घटेको 2 महिना जति भयो।
अहिले 2 महिना भयो। ठ्याक्कै भनिदिनु नि त मिति कहिले हो?
माघ 13 गते।
माघको 13 गते है। माघको 13 गते।
ब्युँझिँदाखेरि तपाईँ हस्पिटलमा हुनुहुन्थ्यो?
बिउजिँदाखेरि म हस्पिटलमा रहेछु।
ए, जस्तो चोट चाहिँ तपाईँलाई कहाँ कहाँ लाग्यो बढी?
चोट हातमा पनि लागेको, खुट्टातिर पनि लागेछ।
ए। गर्नुपर्ने?
थप उपचार अब उसको ड्रेसिङ लगभग हात नर्मल भइसक्यो।
हजुर।
अनि गोडाको फेरि एक तरिकाको यत्रो आएको थियो।
हुँदैन होइन, अनि उहाँहरूको त्यो मन धेरै ठुलो छ र आज केही सहयोग चाहिँ यहाँहरूलाई चाहिँ म मार्फत आएको सहयोग चाहिँ मैले।
10,000, सन्तोष विक कोरियाबाट 10,140 र प्रेम भुल उहाँ इन्डियाबाट 3,000 परेर यो पैसा यहाँको उपचारको लागि मैले यहाँलाई चाहिँ उहाँहरूको फेरि केही सहयोगका तपाईहरूको सहयोगी हातहरू सँगसँगै हामी हाम्रो सैगाली मिडियाको तर्फबाट पनि उहाँको हात राख्नको लागि र थप उपचारको लागि हामीले हाम्रो तर्फबाट अर्को फेरि एपिसोडमा चाहिँ हामीले उहाँको हात राख्नको लागि कति पैसा लाग्छ र कहिले राखिन्छ र हामी पनि कति सहयोग गर्छौँ भन्ने हामीले सबै जानकारीका साथ हामी फेरि केही समयपछि, केही दिनपछि हामी फेरि पनि आउनेछौँ र फेरि पनि सहयोग गर्नुहुने तपाईँ दाजुभाइहरूलाई हाम्रो तर्फबाट, उहाँहरूको तर्फबाट र सैगाली मिडियाको तर्फबाट यहाँहरूले हाम्रो मिडियालाई, हाम्रो अनलाइनलाई, हाम्रो अनलाइन टिभीलाई माया गरी, विश्वास गरी सहयोग पठाउनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यदि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो यही भिडियोमा हामीले पीडितको नम्बर र हाम्रो सैगाली अनलाइन टिभीको हाम्रो च्यानलको नम्बर पनि हामीले अफिसको नम्बर राखेका छौँ, त्यसमा यहाँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। फेरि पनि यहाँहरूको सानो सहयोगले कसैको जीवन उज्यालो हुन्छ, कसैले आफ्नो एउटा गरेर खाने साँच्चीकै एउटा हात पाउँछ भने तपाईँहरूको सानो सहयोगले उहाँको जीवन बदलिन्छ भने उहाँलाई हामी सहयोग गर्नुपर्छ भन्दै फेरि तपाईँहरू सबैलाई धन्यवाद दिँदै अर्को फेरि उहाँको फलोअप र केही सहयोग सँगसँगै फेरि म सरू सुनार सैगाली अनलाइन टिभीमा उपस्थित हुने बाचाका साथ अहिले भने म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्ते।